कोरियामा E9 भिसामा पुगेकालाई काम पाउने आशा मात्रै होइन, कहिलेकाहीँ काम गरिरहेको कम्पनीमै समस्या पनि पर्न सक्छ। त्यस्तो अवस्थामा कम्पनी फेर्न पाइन्छ कि पाइँदैन त? सिधा कुरा के हो भने सबै अवस्थामा होइन, तर निश्चित अवस्था र प्रमाण भएमा कम्पनी परिवर्तन गर्न पाइन्छ। यो अधिकार तपाईँको सुरक्षाका लागि हो, तर प्रक्रिया थाहा नपाउँदा धेरैजसो श्रमिकले गुमाइरहेका हुन्छन् यो अवसर। यो भिडियोमा हामी E9 भिसामा कोरिया गएकाहरूले कम्पनी परिवर्तनका लागि गर्नुपर्ने प्रक्रियाबारे जानकारी गराउँदैछौँ। यदि तपाईँको कम्पनीमा लामो समयदेखि काम छैन वा कम्पनी बन्द छ भने श्रमिकले कम्पनी परिवर्तनको अनुमति लिन सक्छन्। त्यस्तै तलब नपाएको अवस्था, यदि 2 महिनासम्म 80% भन्दा कम तलब पाएको वा तलब 10% भन्दा कम रकम 8 महिनासम्म नपाएको अवस्थामा कम्पनी परिवर्तन गर्न पाइन्छ र कम्पनीले तलब नदिएको प्रमाण भएमा श्रमिकले परिवर्तनका लागि आवेदन दिन सक्छन्। यसैगरी महिलाको तलब नदिएको, यसैगरी भेदभाव गरी तलब नदिएको अवस्था, यदि एकै कम्पनीमा काम गर्ने कामदारमा भेदभाव भई महिलाले 30% कम तलब पाएका छन् र 2 महिनासम्म तलब नपाएको र तलबको 10% भन्दा बढी रकम 4 महिनासम्म नपाएको अवस्थामा श्रमिकले कम्पनी परिवर्तनका लागि आवेदन दिन सक्छन्। यस्तै श्रमिकमाथि कम्पनी मालिक वा अन्य व्यक्तिबाट कुटपिट, गालीगलोज, यौन दुर्व्यवहार जस्ता समस्या भोगिरहेको प्रमाणित भएमा श्रमिकले तत्काल कम्पनी परिवर्तन गर्न सक्छन्। अर्को कुरा, सम्झौता नगरी काममा लगाइएको वा श्रमिकको सहमति बिना काम सुरु गराइएको अवस्थामा यदि श्रमिकको अनुमति र तयारी बिना नै काममा लगाइन्छ भने पनि कम्पनी परिवर्तनको आधार बन्न सक्छ। तलब नदिएको अवस्था, तलब दिनुपर्ने मितिबाट 5 दिनभन्दा बढी काम गराउँछ तर तलब दिँदैन भने पनि श्रमिकले निवेदन दिन सक्छन्। र प्लास्टिक कार्डको कोटा सकिएर अन्यत्र जानुपर्ने अवस्था, यदि श्रमिकको प्लास्टिक कार्ड कोटा सकिएको छ भने उनीहरूलाई अर्को कम्पनीमा पठाउने अनुमति दिन सकिन्छ।